सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँहरू भन्नाले को को हो परिचय पनि दिनु पर्यो यहाँबाट।
पुण्य सर, हाम्रो सर्मिला म्याम, यता चाहिँ शोभित बस्नेत सर, यता हाम्रो सर लामा सर, हामी चारैजनालाई हामीले स्वागत गरिसक्यौँ।
समीर लामाजी।
हजुर, भोलि भोलि धन्यवाद।
यो कोभिड-19 2021 भनेर तपाईँहरूले एउटा फुटबल आयोजना गर्दै हुनुहुन्छ। यो आयोजना गर्नुको प्रमुख कारण के हो, मैले चाहिँ शोभित सरबाट जान्न चाहेँ।
अब आयोजना गर्नु पर्ने कारण भन्दा अझ यसको विषयमा हुन त अब म खेलको लागि चाहिँ जस्तो कलाकारहरूदेखि लिएर लोक गायक गायिका, यो भनौँ न सहकारी संस्थाहरूबाट, लायन्सहरूबाट, सबबाट यसमा विषय विद्यालयहरू, एनप्याप्सनबाट सब संयुक्त सबैजनाले जोइन गरेर एउटा खेल हुँदैछ 28 गते रङ्गशालामा होइन। यसको बारेमा अझ मजाले विस्तृत हाम्रो समीरजीले भनिदिनुहुन्छ भन्न चाहन्छु म।
हस् सर, हजुरबाट सुन्नु।
परिचय सहित सुरु गर्नुहोस् न, परिचय सहित सुरु।
हाम्रो चाहिँ हजुर, म समीर लामा, मिडिया हेराल्ड प्राइभेट लिमिटेडको चाहिँ चेयरम्यान।
भोलम अलि बढाइदिनु, क्यामेराहरू समस्या हुन्छ।
विशेष गरेर धन्यवाद सम्पूर्णलाई, किनकि हामीले यो कोभिड कप 2021 गर्नुको उद्देश्य भनेको कोभिडबाट थलिएका हामी फेरि उठ्नु छ भन्ने मूल नाराका साथ चाहिँ दशरथ रङ्गशालामा गर्दैछौँ। यसमा चाहिँ विभिन्न क्षेत्रका चाहिँ अग्रज भनौँ न विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै अब क्याप्टेन विजय लामा हुनुहुन्छ, राजेश हमालदेखि लिएर शम्भुजित बास्कोटा, बद्री बङ्गेनी दाई हुनुहुन्छ, शोभित दाई हुनुहुन्छ, यस्तो थुप्रै नेपालका प्रतिष्ठित कलाकारहरूले चाहिँ त्यहाँ आउनुहुन्छ। त्यति मात्र नभइकन थुप्रै क्षेत्रका, जस्तै एन प्याप्सनको भन्नु भइसक्यो उहाँले, अनि त्यसै गरेर चाहिँ प्रधानमन्त्रीको टिम पनि छ। प्रधानमन्त्री चाहिँ खेल्नुहुन्न, उहाँले चाहिँ खेल्दिनँ भन्नुभएको छ। प्रधानमन्त्रीको टिम भन्नाले सरकारी टिम एउटा छुट्टै टिम छ। त्यो सँगसँगै 10वटा टिम छ। र पुण्य सरले अघि नै भनिसक्नु भएको छ, हाम्रो टिम पनि आउनुपर्छ है, हामीले पनि
यसमा यस्तो छ, जो जो कलाकार टिम आउनु पनि ठुलो कुरो होइन, साङ्गीतिक टोली आउनु पनि ठुलो कुरो होइन, प्रधानमन्त्री टिम आउनु पनि उहाँको सहकार कार्यालयबाट आउने टिम पनि ठुलो कुरो होइन। यसपालिको सबभन्दा मेरो लागि व्यक्तिगत शोभित बस्नेतलाई सबभन्दा ठुलो कुरो चाहिँ पुण्यजीको टिम आउँदैछ। त्यसको लागि उहाँले कति गोल हान्नुहुन्छ थाहा छैन। पुण्यजी चाहिँ म पनि खेल्छु, मेरो टिम आउँदैछ र 28 गते रङ्गशाला म खेल्छु, कति गोल हान्छु थाहा छैन। र हाम्रो बद्री पङ्गेनीजीले चाहिँ पुण्यजीहरूले सहभागी मात्रै हो, एक गेममै भाग्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ। तर पुण्यजी चाहिँ एकदम आफूलाई विश्वासका साथ फाइनलसम्म पुग्छु भन्नुभएको छ, के हो थाहा छैन। उहाँ आउनु चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ यो गेममा चाहिँ।
हजुर, अब मेरो उपनाम टाइटल नै विश्वास छ। अर्को कुरो के भने तपाईँहरूलाई मैले हाम्रो टिम च्यात्तै सशक्त छ, म्याराडोना मेसी जस्ता खेलाडी पनि हामीसँग छन् भनौँ भने तर्सिनु होला भनेर हामीले अलिकति ठिकठिकै छौँ है, धेरै गतिलो चाहिँ छैनौँ भन्नुपर्ने हुन्छ, अहिले आश्वासन दिनुपर्ने हुन्छ। र हाम्रो टिम गतिलो ढङ्गले खेल्नेछ र जित्नकै लागि खेल्नेछ। अब जित्न सबैले खेल्छन्, तर कसले जित्छ भन्न सकिँदैन।
अब मेरो कुरा चाहिँ एउटा पुण्यजीलाई, पुण्यजीको बोलीमा जति दम छ, तपाईँको खुट्टामा फुटबललाई गोल हान्ने दम कतिको छ यसो भनिदिनु त हाम्रो दर्शकहरूलाई।
ट्रफी चुम्ने हाम्रो पनि इच्छा छ। म असफल फुटबल खेलाडी, मैले एउटा इन्टरभ्यूमा पनि भनेको छु, यदि टाइम मेसिनमा राखेर मलाई 14, 15 वा 16 वर्षको उमेरमा फर्काइदिने हो भने स्टेफेन हकिङ्सले जो परिकल्पना गर्नुभएको छ टाइम मेसिन, मैले अब अतीतको ट्राभल गर्ने हो भने चाहिँ म फुटबलर भएर निस्किन चाहन्छु।
त्यसमा हामीले दर्शकलाई यी भन्नु पर्यो कि पुण्य गौतमजी अब खतरा फुटबल खेलाडीको रूपमा नि ओर्लिने भए दशरथ रङ्गशालामा 28 गते चैतको।
हजुर हजुर,
अब दर्शकवृन्दले अबदेखि जहाँ भेट्यो भने पुण्यजीलाई के छ खेलाडी पुण्य गौतमजी भन्नु पर्यो होइन त?
तपाईँले एउटा तपाईँ जतिको दिग्गज लेजेन्ड भइसकेको निर्देशकले सायद एउटा भिडियो हेर्न चुकाउनु भएको छैन। त्यो भिडियोमा बल्छी धुर्वे र मेरो बिचमा घम्साघम्सी छ फुटसलमा। अब ती विषयहरू आफ्नो ठाउँमा छँदैछन्।
होइन, उहाँ रेस्लिङ पनि पुगिराख्नु भएको छ, रेस्लिङ पनि पुग्नु भएको छ, त्यो त ठुलो कुरो भएन।
अब शोभा बढाइदिन पुगेको हो। यहाँ यता सर्मिला बहिनी पनि हुनुहुन्छ। फेरि आज कुनै यो अप्रिल फुलको ठट्टा होइन है, आज अप्रिल फर्स्ट हो कि ठट्टै हो?
होइन होइन होइन, 100%।
ए नभए हामीले पो पनौती थाङ्नामा सुत्यौँ कि
होइन, अप्रिल फुलको ठट्टा चाहिँ पुण्यजीले फुटबल खेल्ने चाहिँ हुन सक्ला नि फेरि।
होइन। मैले त साथीहरूसँग धेरै अगाडिदेखि यो छलफल गरेको, धेरै साथीहरूलाई थाहा छ। हामी सामाजिक अभियन्ताहरूले पनि फुटबल टिम तयार गरौँ, खेलौँ, प्रोत्साहन हुन्छ, कोभिड-19लाई पनि हामीले जित्न सकौँ भन्ने हाम्रो एउटा मान्यता हो। हामी कोही म्याराडोना, मेसी, क्रिस्टियानो रोनाल्डो कोही छैनौँ र फेरि हामी हार्दैमा राष्ट्र लज्जित हुनुपर्ने, अस्तिको फुटबल जस्तो जित्दैमा राष्ट्र नै विजयी हुने पनि होइन।
यो एउटा अनौठो किसिमको खेल हुनेछ, first time in the Nepalese history, र यसले शानदार नतिजा पनि कायम गर्नेछ। अब अघिल्लोचोटि तपाईँहरूले देख्नुभएको छ नि, सम्माननीय प्रधानमन्त्रीज्यू दिवंगत सुशील कोइरालाज्यूहरू पेप्सी कट्टु लगाएर हाफ लगाएर होइन ट्यागका खेलाडीको भेषमा आउनुभएको छ। यसपटक हामी उत्रिन्छौँ, हामीलाई विश्वास छ हामीले जित्नेछौँ, नतिजा सफल ल्याउनेछौँ।
पुण्य सरको टिममा को को छन्?
यहाँ हामीले 3जना एकदम टप खालको महिलाहरूलाई पनि फुटबल मैदानमा लाँदैछौँ। एक्स्ट्रा खेलाडी पनि एक दुईजना हुनुहुन्छ। सरस्वती बहिनी एक्स्ट्रा लिस्टमा राख्नु पर्ला जस्तो छ, 12औं खेलाडी बनाएर। अब उहाँ चाहिँ टिम 11 भित्रै पर्नुहुन्छ शर्मिलाजी, उहाँ पनि खेल्नुहुन्छ।
शर्मिलाजी बताइदिनुहोस् न यसबारेमा केही कुरा।
कुन विषय भन्नुभएको?
यही अहिले जुन फुटबल 2021 को जुन उहाँहरूले आयोजना गर्दै हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ शर्मिलाजी पनि फ्रन्टलाइनमै आएर खेल्नुहुन्छ भनेर, यो हो कि होइन हाम्रो दर्शकलाई बताइदिनुहोस् न एकचोटि।
यस्तो हो, अब पुण्य दाईले भनेपछि अब हुने हो होइन। दाईहरू आउनुभएको छ, आदरणीय दाई, हाम्रो वरिष्ठ कलाकार दाई हुनुहुन्छ, म उहाँलाई सम्मान गर्न चाहन्छु। र विशेष गरेर अब चैत 28 गते हाम्रो फुटबलको कार्यक्रम छ भनेपछि हामी जानेछु होइन, दाईहरूलाई सपोर्ट गर्नेछु। हामीले सक्ने सपोर्ट भनेको हामीबाट आउने हो, किनकि हामी चाहिँ पछाडि हटेर, हामी किन महिलाहरू चाहिँ पछाडि हटेर हिँड्दैन, तर म चाहिँ अगाडि नै आएर फुटबल खेल्नुपर्ने हो कि के खेल्नुपर्ने हो खेलौँला होइन, त्यही हो मेरो जाने।
Thanks. तर उहाँ कुन अब अगाडि खेल्ने के भन्छ त्यसलाई, स्ट्राइकर हो कि डिफेन्समा हो कि किप्पर हो कि एकचोटि सोधिदिनु न।
हजुर चाहिँ कुन लाइनबाट खेल्ने त हाम्रो दर्शकलाई बताइदिनु न।
गोलै हान्ने होला।
तपाईँ गोलकिपर भएर खेल्ने कि फरवार्ड भएर खेल्ने कि डिफेन्समा खेल्ने कि केमा खेल्ने ल भनिदिनुहोस्।
यस्तो हो, त्यो टिममा चाहिँ हामीले कस्तो गरिन्छ भने अब त्यतिखेर अब छानिन्छ दाईहरू, अबुस दाईहरू, कलाकार दाईहरू हुनुहुन्छ त्यहाँ होइन, सबैजना आइसकेको
होइन, तपाईँको टिम, उहाँहरूले त 10वटा टिम लगिसक्नु भएको छ, लाँदै हुनुहुन्छ। त्यो तपाईँको टिमबाट तपाईँ चाहिँ कुन उसमा उत्रिनुहुन्छ? तपाईँ किपर भएर उत्रिने हो कि ब्याकी भएर उत्रिने हो कि अथवा?
ब्याकी भएर उठिन्छु।
भनेपछि उहाँले टिमको रक्षकको भूमिका निर्वाह गर्नुहुनेछ। उहाँलाई अग्रिम बधाई शुभकामना।
अनि पुण्य सरको टिममा अरू को को हुन्छन्?
यस्तो सौभाग्य दिनुहुन्छ कि मलाई, तपाईँलाई कहिल्यै मैले स्कुल कलेज कतै पढाइनँ, तैपनि सरै भएको छु। धन्यवाद। के भन्नुभयो प्रश्न बिर्सेँ।
तपाईँको टिममा को को अरू अभियन्ताहरू को को हुनुहुन्छ खेल्नका लागि?
अब यो जम्मै रहस्य खोलिदिउँ भने अभियन्ता भड्काउने खतरा पर्छ, त्यसकारण अहिले पर्दाभित्रै रहस्यलाई रहन दिनुहोस्। मखमली रेशमी पर्दा त्यही दिन खोलौँला।
अथवा त्यो बेलामा पुण्यजी चाहिँ फुटबलमा वान म्यान आर्मी हुनु पनि बेर छैन फेरि।
होइन, हुँदैन है। तपाईँले त्यो सोचेर वाकओभर पाउला भन्ठान्नु भएको होला, हायल कायल हुनको निम्ति तयार हुनुहोस् त्यो दिन।
फेरि फेरि
जस्तै मैले एउटा यहाँ हजुरहरूलाई कुरा जोड्न चाहेँ, जस्तै 24 सरलाई नै कुरा जोड्न चाहेँ। अहिले चाहिँ एउटा वाद विवाद जस्तै भएर चाहिँ जस्तै क्रिकेट रङ्गशाला, गौतम बुद्ध क्रिकेट रङ्गशालाको अहिले जुन आइराखेको छ, आज तपाईँहरूले जसरी 2021 फुटबल भनेर चाहिँ एउटा चाहिँ कोभिडलाई पनि हामीहरूले लड्न सक्नुपर्छ र सामाजिक दूरी पनि कायम गर्नुपर्छ, तर आफू स्ट्रङपनाबाट पनि पछाडि हट्नु हुँदैन भनेर जुन यो कार्यक्रम गरिराख्नु भएको छ, यो कार्यक्रम तपाईँहरू आफैले गर्दै हुनुहुन्छ कि कुनै दाताहरूले तपाईँहरूलाई सहयोग गर्दैछ कि के छ?
भाइरल इस्यु
यसको लागि चाहिँ मैले लामा सरलाई एकचोटि क्वेसन गर्न चाहेँ।
हजुर, धेरै धेरै धन्यवाद सर। हामीसँग कुनै पनि दाता चाहिँ अहिलेसम्म प्राप्त गरेका छैनौँ हामीले, किनकि कुनै पनि हामीले योभन्दा अगाडि पनि थुप्रै ठाउँमा चाहिँ नेपालमा मात्रै नभइकन विदेशमा पनि हामीले गरिसकेका छौँ। त्यो भएर चाहिँ हामीले अहिलेसम्म चाहिँ स्पोन्सर चाहिँ पाइसकेका छैनौँ।
विधाता नै भइसकेपछि दाताको के कमी हुन्छ?
त्यो दाता भन्दा नि डाटा चाहिँ हामीसँग छ। त्यसैले चाहिँ अब पुण्य सर आउनुहुन्छ भनेर मैले एकचोटि प्रधानमन्त्रीलाई पनि उ गर्छु होइन, अनि उहाँले
ए भड्किनुहुन्छ फेरि, आजकल मेरो नाम खराब सूचीमा छ, कालो सूचीमा।
एकचोटि होइन यसो भन्नु पनि सक्नुहुन्छ उहाँले, होइन अब देशकै प्रधानमन्त्री जस्तो आउने ठाउँमा त पुण्य गौतम भन्ने मान्छे पनि आउने रहेछ, म त आउँछु कि आउँदिनँ थाहा छैन भन्न पनि सक्नुहुन्छ फेरि होइन।
भड्किनु होइन, अगाडि झन् खुसी हुन बेर छैन फेरि।
त्यो भएर आज अप्रिल फुल हो। अप्रिल फुल भएको कारणले गर्दाखेरि अब भन्न सक्छौँ हामीले, उहाँ नआउन नि सक्नुहुन्छ है भनेर पनि भन्न सक्छौँ।
जस्तै
तर पुण्यजी 100% आउनुहुन्छ, यो चाहिँ विश्वास छ।
मैले 24 सरलाई नै सोध्न चाहेँ, जसरी आज तपाईँहरूले यो फुटबल प्रोग्राम गरिराख्दाखेरि एउटा चाहिँ जुन मान्छेमा आत्मबल पनि आउँछ, एउटा चाहिँ हामीसँग मैत्री जुन एउटा सम्बन्ध पनि राम्रो सबैसँग हुन्छ भने जस्तै आज धुर्मु सुन्तलीले रङ्गशाला बनाएर क्रिकेट रङ्गशाला बनाइराख्नु भएको छ। यही प्रोग्राम त्यो ठाउँमा गएर हजुरहरूले गरिदिनु भएको भए उहाँहरूलाई केही रकम उठ्थ्यो कि, अथवा तपाईँहरूको त्यो क्रिकेट रङ्गशालासँग केही सम्बन्ध छ कि छैन, तपाईँहरूलाई त्यो रङ्गशाला बने बापत केही खुसी छ कि छैन सर, एकचोटि बताइदिनु।
पहिलो कुरो त रङ्गशाला बने बाबत अत्यन्त खुसी पनि छौँ र त्यसको लागि मरिहत्ते गरेर हामी सहयोग गर्न पनि तयार छौँ होइन। दोस्रो कुरो तपाईँले जुन अहिले खेलको कुरा गर्नुभयो, यो चाहिँ कुनै त्यहाँ पुग्नलाई के छ भन्दा समस्या अहिले हामीले कुनै दाताहरूबाट या स्पोन्सरबाट नगरेर एउटा कोभिडको लागि एउटा रङ्गशालामा गरौँ भनेर हामीले यो आयोजना गरेको हो। र अर्को कुरो तपाईँले भने जस्तो हामीले त्यहाँसम्म सोचेको चाहिँ थिएनौँ, तर जुन कुरो तपाईँले भन्नु यो पनि ठिक हो जस्तो लाग्छ। हामी एकचोटि आयोजकसँग सल्लाह गरेर एकचोटि त्यहाँ पनि गएर गरौँ, जुन एउटा रकम त्यहाँको लागि एउटा आर्थिक रूपमा सहयोग हुन्छ जस्तो लाग्यो, यो चाहिँ एकदम ठिक हो। यसलाई चाहिँ सोच्न पर्ने बाध्य बनाइदिनु भयो तपाईँले।
नेपाली चार्लीजीलाई बोलाउँ त एकचोटि।
अनि त्योभन्दा पनि मलाई चाहिँ के लाग्छ भने नि, मैले चाहिँ के भन्छु भने उहाँहरूले रङ्गशाला देशको लागि बनाइरहनु भएको छ, एकदम खुसीको गर्वको कुरा हो।
सस्पेन्स
मैले चाहिँ के भन्छु भने यहीँबाट विशेष गरेर धुर्मु सुन्तलीलाई चाहिँ म के भन्न चाहन्छु भने पछिल्लो समय मेरो जापानमा चाहिँ अवार्ड भएको थियो, त्यतिखेर पनि उहाँलाई मैले चाहिँ भनेको थिएँ, सर यस्तो यस्तो गरेर हामीले चाहिँ अवार्ड गर्दैछौँ, यहाँ तपाईँ पनि जानुपर्छ, त्यसबाट उठेको रकम 25% चाहिँ हामीले तपाईँलाई चाहिँ सहयोग गर्छौँ है भनेर भनेको थिएँ।
बोलाउँ भाइ। चार्ली
उहाँले मान्नु भएन। अनि त्यो त किन मान्नु भएन त्यो आफ्नो ठाउँमा छ, तर पछिल्लो समय उहाँ अहिले मिडियाहरूमा चाहिँ रोएर आइरहनु भएको छ नि, त्यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई विशेष गरेर
सर एकैछिन तपाईँलाई रोक्छु। यहाँ एउटा
पुण्य सर उहाँको कुरा एकछिन सुन्नु।
उहाँहरूलाई विशेष गरेर के भन्न चाहन्छु भने जति पनि सहयोग आएको छ नि पैसाहरू, त्यो A to Z data देखाएर होइन, कमसेकम मैले 100 रुपियाँ त्यहाँनिर चाहिँ सहयोग गर्दैछु भने, 100 रुपियाँ मैले सहयोग गर्दैछु भने कमसेकम मैले के भन्छु भने उहाँहरूलाई 100 रुपियाँ मैले चाहिँ
चार्लीजी तपाईँ बस्नुहोस् त, एकछिन बस्नुहोस्, तपाईँको काम
डिस्टर्ब भयो दाइ यार, के भयो?
जनताबाट चाहिँ निर्मित रङ्गशाला भनेको छ, त्यहाँनिर कहाँनिर चाहिँ आउँछ जनताको नाम होइन, त्यो पनि खुलाउनु पर्यो उहाँहरूले। अनि पहिलो नम्बरमा सुन्नुहोस् है, अनि त्यस पछाडि म उहाँहरूलाई के पनि भन्न चाहन्छु भने मैले 100 रुपियाँ त्यहाँनिर चाहिँ सहयोग गरेको छ भने सेयरमा जाओस्, सबैले सहयोग गर्न तयार छन् नि।
जस्तै हजुर,
नेपालको आधी भाग किन्न सक्ने क्षमता भएको मान्छेहरू नेपालमा छन्, किन रोएर हिँड्नु पर्यो अहिले उहाँहरू? दिन के अरे रातारात रोएर हिँड्नु।
जस्तै तपाईँले अहिले के भन्नुभयो भने पारदर्शी भएको छैन होला त्यहाँको आर्थिक पाटो भनेर जसरी तपाईँले भनिराख्नुभएको छ। आज उहाँहरूले पश्चिमबाट कार्यक्रम सुचारू गरिराख्नु भएको छ। उहाँहरूले के भन्नुभएको छ भने हामीहरू 77वटा जिल्लाको 77वटा एउटा चाहिँ रुम बनाउँछौँ प्रत्येक, र तपाईँहरूले दिएको पैसा हामीहरू भित्तामा नै लेखेर चाहिँ तपाईँहरूको पारदर्शी त्यहाँ बनाउँछौँ भनेर तपाईँहरूले खुलेआम भनिराख्नु भएको छ त।
हजुर
यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो त त्यो पहिला देखाउनु पर्यो नि, पहिला देखाउनु पर्यो, त्यस पछाडि म ल भन्नुहोस्, मान्नुहोस् कि मैले उहाँलाई सहयोग गर्दैछु भने के को लागि सहयोग गर्दैछु भनेर उहाँले देखाइरहनु भएको छ। मेरो चाहिँ किडनी फेल छ भनेर उहाँले भन्नुहुन्छ भने त्यहाँनिर उहाँले कति रकम चाहिँ किडनीको लागि कति जानेछ त्यहाँनिर त उहाँले खुलाउनु पर्यो नि त।
त्यो त भवन बनिसके पछाडि चाहिँ त्यहाँ लेख्ने होइन र सर, अहिले लेख्न सकिन्छ?
है। जस्तै के अरे उहाँले चाहिँ त्यो सिन्धुपाल्चोकमा त्यो भवनहरू बनाए, घरहरू बनाए नि, त्यस पछाडि पनि उहाँहरूले खोइ डाटा देखाउनु भएको?
हजुर
डाटा त देखाउनु पर्यो नि,
हजुर।
अब म चाहिँ यस्तो छ, म चाहिँ फेरि उहाँको कुरामा चाहिँ म चाहिँ एकदम सहमत भइनँ
डाटा देखाउनु पर्छ जस्तो मलाई लाग्छ।
म पनि भएन।
होइन। किन भइनँ भन्दाखेरि जस्तै पछि डाटा उहाँहरूले भने जस्तो डाटा होला, यति उठ्यो सबै उठ्यो भन्ने शब्दहरू पनि त्यहाँ आउला, त्यो सबै कुरो आउला होइन। एकजना मान्छे त लिडर गर्ने मान्छे चाहियो नि त, त्यो लिडर गर्ने मान्छे नभए अर्को मान्ले उहाँ 77 जिल्लामा पुग्नुभयो, लाखौँले उहाँलाई गर्नु, त्यो लाखौँ अलग अलग बनाएर भयो भने एकजना लिडर गर्ने मान्छे त चाहियो। त्यो लिडरको रूपमा चाहिँ धुर्मु सुन्तली उभ्यायो जस्तो मलाई लाग्छ। यसरी गर्दा एउटा नेतृत्व गरेर पछि बनिसकेपछि डाटा आएन भने भिन्दै कुरो हो, तर अहिले नै बन्दा बन्दा इँटा झार्यो डाटा, सिमेन्टी झार्यो डाटा, रड झार्यो डाटा दिनु जरुरी जस्तो लाग्दैन। पछि एकमुष्ट सबै बताउँदा राम्रो जस्तो लाग्छ है मलाई।
यसो गरौँ न, यो विषयमा छलफल जारी छ।
जस्तै एकछिन है, सुन्नु न एकछिन है।
चार्लीजीलाई एउटा
जस्तै अहिले त्यहाँ चाहिँ विरोधका आवाजहरू पनि आएका छन्, क्रिकेट रङ्गशाला भत्काउनुपर्छ, त्यो इलिगल छ, लिगली छैन, त्यो ठाउँ पहिला कृषिकै भवन थियो, त्यहाँ कृषि क्याम्पस नै थियो, अब त्यो त्यहाँ फेरि पूर्ण कृषि क्याम्पस नै स्थापना गर्नुपर्छ, हामीहरूलाई क्रिकेट रङ्गशालाको आवश्यकता छैन भनेर विभिन्न अभियन्ताहरूले नै फेरि बिचमा कुरा उठाइराखेका छन्। सोबी सर, यो साँच्चै क्रिकेट रङ्गशाला भत्काउनै पर्छ, कृषि क्याम्पस त्यहाँ स्थापना गर्नै पर्छ या पर्दैन, बताइदिनु।
होइन, क्याम्पसहरू पनि जरुरी छ, स्थापना गर्नुपर्छ, तर त्यो क्रिकेट रङ्गशाला अझ इम्पोर्टेन्ट हो जस्तो लाग्छ यति बेला। कारण किन भन्दा क्याम्पसहरू हामीले जहाँ पनि गर्न सक्छौँ, अर्को ठाउँमा पनि गर्न सक्छौँ। त्यो टाइपको जुन तरिकाले उहाँहरूले क्रिकेट रङ्गशालाको डिजाइन गर्नुभएको छ त्यो त नेपालमा त कहीँ पनि छैन। यस्तो चिज त चाहिने, जे चिज पनि राम्रो चिजलाई रोक्न थाल्यो भने पछि हाम्रोमा राम्रा चिजहरू देखाउने के त?
यो चाहिँ म भन्नु, त्यसले गर्दा क्याम्पस जरुरी हो, तर त्यो ठाउँमा चाहिँ क्रिकेट रङ्गशाला जरुरी छ। किनभने नेपालमा यो लेभलको एउटा चिजहरू बनेको छैन, जुन अन्तर्राष्ट्रिय स्तरबाट खेलाडीहरू आएर भोलि खेल्न पऱ्यो भने गर्ने के त? उही किर्तिपुरको खुल्ला मैदानमा गएर खेलाउने अथवा टुँडिखेलमा खेलाउने त? एउटा ठाउँ त चाहिने, कहीँ न कहीँ त एउटा ठाउँ चाहियो, जुन सुरुवात भएको छ जस्तो लाग्छ मलाई।
जस्तै तपाईँलाई मदन राई एकजना चाहिँ त्यहाँको पहिलाको संस्थापक हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भन्दाखेरि 50 वर्ष अगाडि त्यो ठाउँमा 5000 व्यक्ति हुनुहुन्थ्यो, अहिले त्यही रामपुर एरियामा लगभग तपाईँलाई 7 लाखको हाराहारीमा त्यो ठाउँमा स्थानीय बासिन्दाहरू हुनुहुन्छ। सहरीकरणमा ठाउँ गइसक्यो। त्यसले गर्दाखेरि अहिलेको आवश्यकता, अहिलेको मनोरञ्जन र अहिलेको स्वास्थ्यको हिसाबले पनि रङ्गशालाको आवश्यकता नै हो त्यो। किनभने त्यो ठाउँमा जम्मा 350 बिघा जग्गा, 400 बिघा जग्गाको हाराहारीमा छ। त्यसले गर्दा 20 बिघा हामीहरूले क्रिकेट रङ्गशालालाई दिँदाखेरि केही फरक पर्दैन, त्यसको केही पर गएर चाहिँ हामीहरूले फेरि कृषिको काम गर्दा हुन्छ पनि भनिराख्नुपर्छ। यो के उहाँको भनाइ ठिक छ?
यसमा म आफ्नो भनाइराख्छु है। यो पछि म चार्लीजीलाई एउटा एक विशेष कामको लागि यहाँ निम्ताउने छु, कतै नजानु होला। जस्तो अहिले कुल 22 बिघा 6 कट्ठामा त्यो क्षेत्रफलमा क्रिकेट रङ्गशाला उद्घाटन गरिएको र त्यहाँ काम भइरहेको छ र त्यहाँको कुल लगानी भनेको 330 करोड रुपियाँ हो। कुल पुँजी भनेको 330 करोड, not a joke, 3 अर्ब 30 करोड रुपियाँ चाहियो। अहिले जम्मा पैसा कलेक्सन भनेको यो रोइ कराई गर्नुभन्दा अगाडि यसलाई सकारात्मक लिनु होला। रोइ कराई भनेको जनताको लागि, देशको लागि, रङ्गशालाको लागि हो। त्योभन्दा अगाडि जम्मा 30 करोड रुपियाँ मात्रै कलेक्सन भएको छ, नेट कलेक्सन। 40 करोड दिन्छौँ भन्ने आश्वासन दिनेले पनि पैसा झारेका छैनन् र भनिरहेको छ भरतपुर महानगरपालिकाले हामी पनि त्यसलाई ओनरसिप गर्छौँ, हामी बजेटिङ गर्छौँ, बजेटिङ पनि गरेको छ। प्रदेश सरकारले पनि लगानी गर्ने कुरा गरिरहेको छ, सङ्घीय सरकारले पनि त्यसमा ध्यान आकर्षण गरेको छ। तर केही म यति कुरा भन्न चाहन्छु के धुर्मुस सुन्तली जस्ता दिग्गज कलाकारहरूले आँसुको व्यापार गर्न ग्लासरिन आँसु चुहाएको हो, उहाँहरूले रगतको आँसु बगाएको त म भन्दिनँ, तर त्यो सुरो आँसु होइन, कोहीको आँसु होइन। उहाँहरू संवेदनशील भावुक हुनुभएको छ। उहाँहरूले लुटको धन्दा चलाएको होइन, चन्दाको धन्दा चलाएको होइन, जोगीले जस्तो फेरि लगाएर हुँ हुँ गर्दै बराटको सिङ बोकेर पनि हिँडेको होइन, अनि भिक्षाम देई भन्दै सुनको कमण्डलु बोकेर भिख मागेको पनि होइन। र अर्को कुरो के छ भने जो करहरूले रङ्गशाला बनाउँछन् भनेर उहाँहरूलाई हाँसोमा उडाइएको छ, त्यसरी अपमान गर्न पाइँदैन। मसँग धर्मश्रीको कुरा भएको थियो, उहाँले मलाई अभियानमा जोडिनु पर्यो दाई भन्नुभएको थियो। हेटौँडादेखि मैले उहाँलाई सहयोग गरौँला पनि। र यति कुरा तपाईँ स्पष्ट हुनुहोस्, पुण्य गौतम शोभित बस्नेतको मात्रै होइन, शर्मिलाजीको मात्रै होइन, उहाँको मात्रै होइन। प्रश्न कुरा के हो भने एक एक पैसाको हिसाब किताब पारदर्शी हुनुपर्छ। यो विषयमा हामी कहीँ कतै सम्झौता गर्नेवाला छैनौँ। कमजोरी भयो भने त्यसमा पनि बुलन्द आवाज गर्नेछौँ। तर यहाँ एउटा कुरा के छ भने यदि इन्फ्रास्ट्रक्चरहरू भौतिक पूर्वाधारको कारण फर्टाइल ल्यान्ड मासिएको तर्क गरिन्छ भने एसियामा बाली टापु पछिको फर्टाइल ल्यान्ड भनेको काठमाडौँ हो, चितवनभन्दा उर्वर छ। त्यसो भए भक्तपुर, काठमाडौँ, ललितपुर यो उपत्यकाभित्रको सबै भौतिक संरचना भत्काइदिने, सिंहदरबार ढालिदिने, सुन्दरालय कति चर्चिएको छ। त्यसैले यो भवनले नै उर्वर भूमि चर्चिएको छ नि त। त्यसैले म भन्न चाहन्छु क्रिकेट, हामी फुटबलदेखि क्रिकेट पुग्यौँ है, ठिक छ। क्रिकेट रङ्गशाला राष्ट्रको आवश्यकता हो। धुर्मुसजीले पुरा गर्न सक्नु भएन भने नागरिकको तहबाट वा राज्यले, सरकारले जिम्मेवारी लिएर त्यो जरुर पुरा गर्छ। त्यो मेगा प्रोजेक्ट हो, नेसनल प्राइड प्रोजेक्ट हो, यो राष्ट्रिय गौरवको आयोजना हो। चार्लीजी तपाईँ यहाँ आउनुहोस्।
तपाईँलाई यही कुरा, तपाईँलाई चितवन भनेको त यस्तो उर्वरा शक्ति भएको ठाउँ हो, त्यहाँ हरेक चिज सुन्नुहोस् न पूर्ण सर, मत्स्य प्रयोगशाला पनि त्यहाँनिर छ।
हजुर, तपाईँको गुरु हुनुहुन्छ उहाँ शोभितजी। हजुर हजुर
आज जुन कि नेपालकै नम्बर 1 मत्स्य प्रयोगशाला पनि आज ध्वस्त पारिएको छ, त्यसको बारेमा खोइ आवाज उठाइएको?
हजुर। एउटा कुरा के भने नि, नेपालमा माछा पालन पशुपालन गर्नको निम्ति कृषियोग्य जमिनहरूको कुनै कमी छैन, उर्वर भूमिहरू अझै पनि छ। बाँझो रहेको भूमि खनी खुस्री नगर्ने, अनि त्यसपछि त्यो 22 बिघामा चाहिँ उफ्री ताप्री गर्ने। 3 वर्ष अगाडि आवाज उठाएको खोइ त्यहाँ भौतिक संरचना बन्नु अगाडि नै त्रिभुवन विश्वविद्यालयले खबरदार यहाँ जग्गा अतिक्रमण गर्न पाइँदैन, यसरी रङ्गशाला बनाउनु हुँदैन भनेको खोइ अहिले आएर भौतिक पूर्वाधार खडा हो कि बम पड्काउने भने आलु बम पड्काउने, डोजर चलाउने भनेको मेरो सानो बाबुले चलाएको जस्तै डोजर लगाएर चलाइदिने, त्यो पनि होला। तर कसैको छिउदा शान्त गर्नको निम्ति कसैले यो सिस्टम तलमाथि गर्न, लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बैरी भएर जाइ लाग्न, देशलाई रुवान्डा जस्तो बनाउन, तनाव फैलाउनको निम्ति त्यहाँ जुन ढङ्गको एउटा हुडल्लो मचाउनु छ त्यो गर्नको निम्ति भेस्टेड इन्ट्रेस्टवाला मान्छेहरूको पेन्ट्रेसन भएको छ त्यहाँ।
पुण्यजीलाई नै कसैले तारा बराल भन्नेले के भन्नुभएको थियो भने मैले बाध्यताले चाहिँ धुर्मुख सुन्तलीको सपोर्टमा बोलेको हो दिदी, मैले चाहिँ यसरी बोलेको भनेर त तपाईँले नै भन्नेको अरे त।
ए बाबा, मेरो बारेमा यस्ता काइते रकमी जाली जेली कपटी तर्कको पछाडि केही लाग्दैन। अस्ति एउटाले तपाईँलाई के भनेको थियो भने तपाईँ त सेन्ट्रल जेल फोरेर 4जना मान्छेको हत्याको अभियोगमा पर्नु भएको थियो अरे, तर तपाईँ त्यहाँबाट फोरेर निस्किनु भयो अरे भन्यो। त्यो सत्य हो त होइन नि? हो, यस्ता काइते मान्छेहरूको कुरा पत्याउनु हुँदैन। नचम्किएका ताराहरूको विषयमा म कुनै खुनखुत्रो गर्न पनि चाहन्न, उनलाई माफ दिन्छु म यहीँबाट। पहिलो कुरो। दोस्रो कुरो के हो भने क्रिकेट रङ्गशाला बन्नुपर्छ, यो राष्ट्रको आवश्यकता हो। त्यसलाई सरकारले अवश्य पनि सरकारले पुरा गर्छ। अनि चार्लीजी, तपाईँ कलाकार कि अभियन्ता?
म
पुण्यजी यता हाम्रो क्वेसनको
हजुर ठिक छ, यो कम्प्लिट गरेर हाजिरी जवाब।
यो यसको क्वेसन
उहाँ अभियन्ताको तर्फबाट खेल्ने कि कलाकार? उहाँलाई धर्म सङ्कट भयो अरे भन्नुहोस्।
ल कहाँबाट खेल्ने? ल चार्लीजी भनिदिइहाल्नुहोस्।
आदि अभियन्ता हो, यहाँ फुटबल हुँदैछ
आधी अभियन्ता हो, आधी कलाकार हो,
ल उहाँ
भनेपछि हाफ हाफ खेल्ने।
हाफ हाफ खेल्ने,
जतापट्टि जित्ने हो त्यतैपट्टि खेल्ने हो।
जतापट्टि जित्ने त्यतै।
गङ्गा आए गङ्गादास, जमुना आए जमुना दास।
पुण्य सर 1500 अरबको हाम्रो नेपालमा बजेट हुन्छ हो, जम्मा 3 अरब सरकारले दिन सक्दैन त त्यो देशका जनताले फेरि पनि यता सरकारलाई पनि कर तिर्ने, यता रङ्गशालालाई पनि कर तिर्ने, यो कर तिर्दा तिर्दै अनि हामी चाहिँ ध्वस्त हुने रहेछ।
हजुर हजुर। एउटा कुरा के छ भने करको दायरा साँघुरो बनाउनुपर्छ, ट्याक्सेसनको प्रोसेसलाई हामीले घटाउनुपर्छ भन्ने मेरो मान्यता हो।
हामी कसलाई सपोर्ट गर्ने त? ल तपाईँ नै भनिदिनुहोस्।
म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु, यो बढी हामीले प्रदेशहरू खर्चिलो बनायौँ, करको दायरा फराकिलो भयो। लग्जरियस गुड्सहरूमा अनि मदिराजन्य पदार्थमा बढी ट्याक्स लगाउनुहोस्, कोही बात छैन। दैनिक उपभोग्य सामग्रीमा जुन ढङ्गले ट्याक्स लगाइएको छ, वेलफेयर स्टेटको यो सिन्ड्रोम होइन। म एज अ युनिभर्सिटीको इकोनोमिक्सको पनि स्टुडेन्ट भएकोले यो कुरा तपाईँलाई भन्छु, यद्यपि पोलिटिकल साइन्सको PhD स्तरको मान्छे हुँ, तर तपाईँले एउटा कुरा याद गर्नुपर्छ, 3 अर्ब भनेको राष्ट्रको जीवनमा भयङ्कर ठुलो पुँजी होइन। एउटा रङ्गशाला बन्दैछ, इमरान खान र मोदीहरू पनि बलिङ र ब्याटिङ गर्न आउन सक्छन् भोलि डेमोको लागि।
किन जहिले इमरान खान र जहिले मोदीको मात्र नाम लिनुहुन्छ तपाईँले बलिङको?
नजिक तिनै छन्, सी जिनपिङलाई फुटबलमा मात्रै रुचि छ, फुटबलको कुरा गर्नु न, प्रेसिडेन्ट सीको कुरा आइहाल्छ नि। जोए बाइडेनले अहिले यहाँ आउने सिचुएसन छैन, के भनौँ त।
अरू छैन, क्रिकेट खेलाडीको नाम लिन सक्नुहुन्न तपाईँले?
सर सुन्नुहोस् न, सुन्नुहोस् न सर, सर सुन्नुहोस् न, म दिन्छु जानु सर।
म पोलिटिकल क्षेत्रको मान्छे हुनाले त्यतातिर मेरो ध्यान गयो, अरूको नाम जप्ने पालो तपाईँको।
मैले
शर्मिलाजीतिर हामी आयौँ। शर्मिलाजी, यो अहिले जुन क्रिकेट रङ्गशालाको वाद विवाद छ, तपाईँ यसलाई के भन्नुहुन्छ?
अब धुर्मुस र सुन्तली दाई र दिदीले त राम्रै काम गर्नुभएको हो होइन। अब तपाईँले भन्नुभयो अभियन्ताहरूले चाहिँ विरोध गरेछन्, तारा बरालले, रबिना कार्कीहरू को कोले विरोध गरेर, यस्तो कस्तो अभियन्ता हो तिनीहरू भनेर मैले मेरो टेबल टक गरेर मसँग भेटेर सल्लाह गर्नु न। मैले भनिसकेँ त, बारम्बार अरूको विरोध मात्रै गर्ने, भृकुटी मण्डपमा आउने, 20 रुपियाँको चिया खाने, 50,000को धाक लाउने अभियन्ताहरू, त्यस्तोलाई अभियन्ता भनिँदैन दाइ है, मेरो विचारमा चाहिँ होइन। हिजोको दिनमा सुन्तली धुर्मुसले गरेको कामलाई पनि हामीले फलो गर्नु पऱ्यो नि त। सुन्तली धुर्मुस यदि त्यो के अरे ठग्ने धन्दै चलाएको हो भने त उनीहरूलाई कारवाही किन गरेन त? किन पुलिसको भेन भेनमा राखेर उहाँलाई पुरै गाउँ गाउँमा गएर उहाँलाई सहयोग गरिरहेको छ नि त। दुई चारजना अभियन्ताले भुक्यो भन्दैमा के अरे रङ्गशालामा बम पड्काइदियो।
जस्तै तपाईँले अहिले प्रहरीले भेनमा राखेर घुमायो भन्ने कुरामा तारा बरालजीले चाहिँ के भन्नुभयो भने उहाँलाई चाहिँ प्रहरीले पक्रेर
विकास विरोधी तर्क हो त्यो।
यो मिडिया सुन्नु, नो नो, यो यस्तो यो मिडियाहरूको काम हो, यो एकदम नचाहिँदो न्युज, एउटा फेक न्युज बनाएको।
यो के हो, यसलाई हाम्रो दर्शकलाई सत्य तथ्य बताइदिनुहोस् त शर्मिलाजी।
किनकि धुर्मुस सुन्दरलाई लगेर समातेको पनि होइन, पक्राउ पनि परेको होइन, उहाँलाई चाहिँ एउटा सेक्युरिटी गार्ड राखेर चाहिँ राम्रो तरिकाले उहाँलाई सम्मान गरेको थियो। तर यो कुरालाई त न्युज बनाएर मान्छेले यो ठग्यो। कतिपय कलाकारहरू पनि छ यहाँनिर, धेरै वरिष्ठ, मै हुन् वरिष्ठ भन्ने कलाकारहरूले चाहिँ के भनेछ भने, यहाँ मैले कमेन्टमा हेर्छु कि तलतिर गएर कमेन्टमा के भनेछ भने धुर्मुस र सुन्दरीलाई त काठमाडौँमा घर बनाएर के बनाएर, कलाकारले कलाकारको विरोध गरिरहेको छ यहाँ, तर अगाडि आएर इन्डाइरेक्ट बोल्न सकेको छैन।
हजुर
किनकि धुर्मुस र सुन्दरीले गरेको कामलाई त हामीले सम्मान गर्नुपर्छ नि। रङ्गशाला हाम्रो के धुर्मुस र सुन्दरीलाई मात्रै चाहिएको हो र? हाम्रो नेपाललाई हामी सबैलाई चाहिएको हो नि त तर रङ्गशाला त। अनि कोही दुई चारजना अभियन्ताले विरोध गरे भन्दैमा त्यो अभियन्ताको पछाडि लाग्ने होइन, उनीहरू त भाइरल हुनु छ, उनीहरूलाई के अरे अगाडि भए पनि ओ मेरो थोपडा चिनोस्, जुनले गाली गरे पनि उहाँलाई के मतलब छैन। रङ्गशाला कसरी भत्काउँछ? त्यो तारा बरालको घरमा गएर बम म पड्काउँछु, त्यसले पड्काएर देखाउँछु त्यहाँनिर रङ्गशालामा कसरी पड्काउँछ त्यसले? मैले त्यसलाई बारम्बार, त्यो महिलालाई मैले बारम्बार फोन गरेर भनिसकेँ, तपाईँ आएर मसँग भेट्नुहोस् न दिदी, कसरी पड्काउनु? म भोलि र पर्सिमा धुर्मुस र सुन्तलाई सहयोग गर्न म आफै जाँदैछु त्यहाँनिर। पहिला पनि मैले गरेको, म अझ पनि उहाँसँग गएर मेरो the rising टिमको युवा क्लबको हामी सबै साथीभाइहरू 50-60 जना मिलेर हामी त्यहाँ सहयोग गर्न जान्छौँ। त्यतिखेर आओस् त तारा बराल त्यहाँ बम पड्काउन।
जे पनि बोलिदिने, सामाजिक सञ्जालमा आएर जे पनि बोलिदिने, अरूको चरित्र हत्या गर्ने, धुर्मु सुन्तलीले यो भनेको छ त्यो भनेको छ। धुर्मु सुन्तलीले यदि पैसा कमाउनु त एउटा नेपालको राम्रो के अरे कलाकार हो नि त, उहाँले त्यहाँ पनि पैसा कमाउन सक्थ्यो होला नि त।
हजुर,
यो ठग्नुपर्छ, रुएको रे, आँसु झारेको रे, नौटङ्की गरेको रे, यो कतिसम्म अर्काको चरित्र हत्या गरेको के? सक्नुहुन्छ सरी सुन्नु, सक्नुहुन्छ भने तपाईँहरू तारा बराल त्यो के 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 जाति यो कालो कालो मान्छे, म नाम पनि भन्न के नाम थियो तपाईँसँग इन्टरभ्यू दिएको थिएँ नि, के हरि उदासी, त्यो दाइहरूलाई मसँग राखेर कुरा गर्नुहोस्।
उहाँहरूले त होइन, उहाँहरूले के
यिनीहरू आफ्नो गल्तीबाट दिन सक्दै सक्दैन, अरूको विरोध किन गर्छौ यिनीहरू?
मौसम पनि उदासै छ।
के अभियान भनेको के हो? अभियान त भनेको के हो यिनीहरूको? उनीहरूलाई थाहा छैन म अभियान त हो, म चर्चित हो, म यो हो भनेर दुनियाँभरिको विरोध गर्दै हिँड्ने, सामाजिक सञ्जालमा बेइज्जत गर्दै हिँड्ने। धुर्मु र सुन्तली भनेकै बाटोमा हिँड्ने हो र भने के उनीहरूले जे पनि भन्न पाउने। मैले
अब यो फुटबल कुरा गरेर सिद्धौँ।
यस्तो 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 मैले चाहिँ के सोध्छु भने फेरि होइन, तपाईँले जति उ गरिरहनु भएको छ नि, धुर्मु सुन्तलीले मैले पनि सपोर्ट नगरेको होइन, सपोर्ट गर्छु म पनि।
अब
तर कस्तो भने उहाँहरूले अब भनिरहनु भएको छ नि, मैले पनि कमेन्टहरू हेर्छु, प्रत्येक ठाउँमा कमेन्टहरू हेर्छु होइन। कमेन्टहरू हेर्दाखेरि विदेशबाट आएको पैसा विदेशमै चाहिँ अब उहाँहरूले त्यतिमै सीमित गर्नुभयो भनेर भन्नुभयो कि।
यस्तो के सर, उहाँ सुन्नु सुन्नु, उहाँले यति उहाँले पैसा हिनामिना गरे भए त कानुनले किन पक्रेन अहिलेसम्म?
सुन्नुहोस् न, सुन्नुहोस्, म के भन्छु भने सुन्नुहोस्, नो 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 नो, मैले त्यो भन्न खोजेको होइन।
किन पक्रेन
उहाँहरूले
रेफ्रीको भूमिका मैले निर्वाह गर्नुपर्छ
भन्नुहोस् न, तपाईँ गर्नु तपाईँले
प्रश्न पार्नुहोस्, मैले भन्न खोजेको
क्या हो यार?
प्रश्न पारिन्छ।
उहाँहरूले सुन्नुहोस् न, मैले के भन्छु भने
हाम्रो टिम बन्दैछ, धुर्मु सुन्तलीको एउटा अभियान चलिरहेको छ अहिले, हाम्रो कुनै दिन हामी प्रश्न पार्नेछ कि सर।
मैले यति मात्र सुन्नुहोस् न, यति मात्र भन्छु कि म उहाँहरूलाई भनौँ न त्यत्रो मान्छेहरूले चाहिँ नेगेटिभ म्याच के अरे कमेन्टहरू गरिरहँदाखेरि उहाँहरूले प्रस्ट्याइदिनुहोस्, कमसेकम प्रस्ट्याइदिनुहोस् मात्रै।
सरलाई 2 मिनट, त्यसपछि सर्मिला दिदीको पालो।
मैले उहाँहरूको विरोध गर्न खोजेको होइन, बस प्रस्ट्याइदिनुहोस्। यो यो तरिकाले चाहिँ हामीले यो यो ठाउँमा चाहिँ लगानी गरेका छौँ है।
हजुर, हजुरले भनेको कुरा हामीहरूले बुझिसक्यौँ, मिडियामा हाम्रो दर्शकले पनि अब बुझिसक्नु नै भयो होला। अन्तिममा मैले
त्यही त जोगीहरूको अखडामा बसेर नटौँकी वेदान्ति बहस नगरौँ।
शोभित सरलाई सोध्न चाहेँ, एज अ उहाँ हिरो पनि हुनुहुन्छ, प्रोड्युसर डाइरेक्टर सबै हुनुहुन्छ, धुर्मु सुन्तली फाउन्डेसनलाई तपाईँहरूको कलाकार क्षेत्रबाट कस्तो खालको सहयोग हुन्छ, कस्तो खालको सहयोग दिने बाचा गर्नुहुन्छ यहाँ?
मल्टी ट्यालेन्ट।
ल आज हाम्रो मिडियामा हाम्रा दर्शकलाई बताइदिनुहोस्।
मिडिया मार्फत मैले भन्न चाहन्छु, धुर्मु सुन्तलीलाई कलाकारको फिल्डबाट सबले सहयोग गरेकै नै छन्। अस्ति भर्खर पनि त्यत्रो सबै गायककार, सङ्गीतकार, कलाकार गएर त्यहाँ क्रिकेट खेलेर एउटा ठुलो प्रोग्राम आयोजना गरेर एउटा आर्थिक सङ्कलन भएको छ। मलाई जहाँसम्म लाग्छ 95% कलाकारहरूले चाहिँ धुर्मु सुन्तलीलाई सहयोग गरिरहेका छन्, गर्नेछन् र म पनि व्यक्तिगत रूपमा पनि म जहिले पनि धुर्मु सुन्तलीलाई सहयोग गर्ने नै छु भन्न चाहन्छु।
चार्लीजी के छ धुर्मु सुन्तली सम्बन्धी?
जस्तै पुण्य सरले अहिले जसरी धुर्मु सुन्तली फाउन्डेसनले आर्थिक पाटो चाहिँ राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छैन, प्रष्ट देखाउनु भएको छैन, तपाईँ के भन्नुहुन्छ?
हिसाब किताब त ट्रान्सपरेन्ट हुनै पर्छ, पारदर्शी हुनै पर्छ, यो सबको माग। एक एक पाई पाई पैसा आनासुकी मानामुठी सबैको हिसाब किताब पारदर्शी हुनेछ, म आशा भरोसा विश्वास गर्छु। यदि त्यस्तो भएन भने सबैभन्दा पहिला त हामी नै विरोध गरौँला, पुण्य गौतम नै बोलाउला, उहाँ नै बोल्नु होला।
त्यसरी विरोध गर्ने हो भने प्रधानमन्त्रीलाई हिसाब किताब सोध्नु नि त, किन बनेन हाम्रो देशमा रोड?
तर म भरोसा हो,
त्यहाँ छानबिन गर्नुहोस् न तपाईँले। सुन्तलीको धुर्मुसु र सुन्तलीको के छानबिन गर्नुहुन्छ तपाईँले?
मतलब मैले सिम्बोलिक रूपमा भने तपाईँकै भाव हो के मेरो, अलिक तपाईँले बुझ्नु पर्यो।
त्यहाँ छानबिन गर्न लाउनु न केपी ओलीको। तपाईँ कहिले चाहिँ सुन्तलीसँग मिल्नुहुन्छ, कहिले यता मिल्नुहुन्छ, अनि यो कुरै बुझेन कि मैले, पुण्य दाईको कुरै बुझ्न सकेन कि मैले, यो गर्ने
तर यो त डिप्लोमेटिक एउटा राजदूतले
दुई जिब्रे भयो
होइन नि त।
एउटा कूटनीतिक
भन्नुभयो, दुई जिब्रे।
यस्तो दुईटा कुरा भयो कि यहाँ पुण्य दाई कलाकारसँग दुईटा कुरा गर्ने होइन नि त्यो।
दुईटा होइन भने दुईटा होइन, राजदूत स्तरीय कुरा हो के यो। यदि त्यस्तो भयो भने यो हुन्छ, आइदर हो, उहाँहरू भगवानै त होइन नि।
हिसाब चाहियो यहाँ कति त्यस्तो मान्छेहरू कति छ यो फिल्डमा।
तर म आशा भरोसा विश्वास गर्छु कि हिसाब किताब गडबडी नै छैन, चुस्त दुरुस्त हुनेछ, सबै राम्रो हुनेछ, उहाँहरूलाई हामी मद्दत गर्नेछौँ। चार्लीजी होइन त?
हो,
शर्मिलाजी, जसरी
हजुर
हाम्रो तर्फबाट पनि सहयोग छँदैछ।
हाम्रो लामा सरले के भन्नुभयो भने हिसाब किताब रुष्ट भएदेखि हरेक नेपालीको मन प्रफुल्ल हुन्थ्यो, हामी पनि प्रफुल्ल हुन्थ्यौँ, हामी पनि दिल खोलेर सहयोग गर्थ्यौँ। तपाईँ के भन्नुहुन्छ यसमा?
यस्तो हो, यस्तो होइन, यस्तो उहाँ दाइले सरले भन्नुभएको कुरा पनि एकदम जायज छ होइन।
के हिसाब किताब प्रष्ट हुनु पर्दैन त?
हिसाब किताब क्लियर हुनुपर्छ। कलाकारहरूले चाहिँ आफू चाहिँ कलाकार हो भन्दैमा, आफू चाहिँ समाजसेवी हो भन्दैमा चाहिँ उहाँले चाहिँ पैसा हिनामिना गर्न पाउनुहुन्न। उहाँहरूले चाहिँ अब हिसाब किताब देखाउनुहुन्छ। अब हाम्रो टिम, हामी the rising टिमको युवा क्लबबाट हाम्रो टिम जाँदैछ 50-60 जना हामी रङ्गशालामा होइन।
हजुर
मैले चाहिँ के भन्छु भने सबैजनाले चाहिँ मिलेर जाउँ कि कसैको विरोध नगरिदिनुहोस् कि, किनकि रङ्गशाला त धुर्मुसे र सुन्तलीको लागि मात्रै होइन, यो हाम्रो लागि पनि हो।
हजुर हजुर हजुर
उहाँहरूले गरेको कामलाई, उहाँहरूले गरेको ए धुर्मु सुन्तलीले पैसा उठाएको छ, घर बनाएको छ, यो वाइट समाचार चाहिँ नछापिदिनु के। यदि सक्नुहुन्छ भने टेबल टक गरेर कुरा गर्नु, यो दुई चारजना मिडियासँग बोलेर यो दुनियाँलाई तमासा देखाएर पाउने केही पनि होइन। धुर्मु र सुन्तलीको एउटा केही पनि हलाउन सक्दैन। म चाहिँ यहीँबाट भन्न चाहन्छु मिडियामै, किनकि मैले मात्रै सपोर्ट गरेको होइन उहाँलाई। पहिला सुरुमा विरोध गर्ने तारा बराल दिदी, मैले उहाँलाई पनि भन्यो, दाइ दिदीलाई चाहिँ कसैले परिचालित गर गरे त्यहाँ बोल्न बोल, धुर्मुस र सुन्तलीलाई चाहिँ विरोध गर भनेर चाहिँ त्यहाँ भन्न लाग्यो अरे।
हजुर
मसँग रेकर्ड पनि छ उहाँ दिदीले बोलेको कुराहरू, किनकि धुर्मुस सुन्तलीको त्यति पछाडि बसेर छुरा हानिरहेको छ नि त मान्छेले त। तर यो चाहिँ नगरिदिनुहोस् तपाईँले प्लिज। हामीले पनि एउटा अभियान चलाएको छ
पोहोर साल हामीले गएर रङ्गशालामा मद्दत गऱ्यौँ, आनासुकी मानामुची जे सक्छौँ, त्यो रेकर्डेड छ।
होइन। तपाईँले त्यस्तो के दाइ, तपाईँले चाहिँ के धुर्मुसकै मात्रै सपोर्ट गर पनि म भन्दिनँ।
होइन होइन, म चाहिँ के भन्छु भने नि फेरि सुन्नुहोस् है, म चाहिँ के भन्छु भने के अब के अरे उहाँले राम्रो काम एउटा मात्र राम्रो काम गर्दैमा होइन सम्पूर्ण कुरा अब के अरे हामीले चाहिँ हेर्नु पर्दैन हो भन्न खोज्नु भएको।
एनी how
हामी फेरि नेपाली जनता कस्तो छ भने नि केपीको के अरे भनौँ केपीको पक्षमा हुने मान्छे होइन प्रचण्ड नराम्रो, प्रचण्डको पक्षमा हुने मान्छे केपी नराम्रो, यस्तो हुनु हुँदैन होइन।
मिलेर जानु पर्यो।
पारदर्शिता हुनुपर्छ सम्पूर्ण कुरामा। मैले उहाँहरूको विरोध गर्न खोजेको होइन, हाम्रो गौरवको राष्ट्रको गौरवको कुरा हो।
हजुर,
स्टेडियम बन्नको लागि म पनि सहयोग गर्छु, तर मैले भन्न खोजेको चाहिँ के हो भने त्यो त्यत्रो कमेन्टहरू नेगेटिभ कमेन्टहरू छन्, त्यो कमेन्टको लागि चाहिँ उहाँहरूले एकचोटि चाहिँ अगाडि फ्रन्टमा आएर चाहिँ बोलिदिनुहोस् न भन्न मात्र।
पोजिटिभ पनि त ज्यादा छन् नि त, ज्यादै ल आकाश
ल अब यसलाई चाहिँ रोकौँ अब,
अब हामीहरू अब हामी अन्तिम अन्तिममा आइसक्यौँ,
गाडा जोडौँ आकाश गाडा
ल अन्तिममा जाउँ अब हामी।
अन्तिम अन्तिममा आइसक्यौँ।
शोभित सरले फिनिसिङ टच दिनु,
हामीहरूले सोध्न छुटाएका, तपाईँहरूले भन्न छुटाएका 2021मा जुन हाम्रो फुटबल गेम 28 गते हुँदैछ, अन्तिममा चाहिँ शोभित सर यसको
अन्तिममा यही भन्न चाहन्छु कि यो 28 गते जुन एउटा मैत्रीपूर्ण फुटबल हुँदैछ, सबैजना कलाकारहरू हाम्रो शिक्षा क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, सबै क्षेत्रबाट आउँदै हुनुहुन्छ र 28 गते रङ्गशालामा हामी भेट्नेछौँ। एकदम रमाइलो खेल हुनेछ र दर्शकवृन्दलाई भयङ्कर भन्न चाहन्छु,
मैले अलिकति यहाँ रोकेँ। 28 गते त एउटा मैत्रीपूर्ण खेल हुँदैछ, हामी जस्ता दर्शकहरू त्यहाँ जानलाई के गर्नुपर्छ अलिकति प्रश्न पारिदिनु पर्छ।
केही पनि गर्नु पर्दैन, ढोका खुल्ला हुनेछ रङ्गशालाको, सबैजना आउनु हुनेछ र 28 गते भयङ्कर मैत्रीपूर्ण खेल हुँदैछ।
टिकट नलाग्ने खेल हो।
त्यसमा दर्शकहरूले सबभन्दा रमाइलो पुण्य गौतमलाई फुटबल खेलाडीको रूपमा देख्नुहुनेछ र पुण्य गौतमजीले कति गोल हान्छ थाहा छैन। मैले अघि एउटा याद गरेँ, पुण्यजी बोल्दाखेरि उहाँले जति बोल्नुहुन्छ चार्लीजीको सेम रियाक्सन हुँदो रहेछ। फुटबलमा पनि त्यही भयो, पुण्यजीले फुटबल हान्नु होला, चार्लीजी चाहिँ बाहिर दर्शकलाई लात्ती हानिराख्नु होला, फेरि त्यो चाहिँ नहोस् होइन। र 28 गते त्यसले गर्दाखेरि
न्युटनको थर्ड ल अफ मोसन कतै
मैले सुनिरहेको थिएँ अघि,
28 गते चाहिँ यो रमाइलो गेम हुनेछ, त्यसमा सबैजना आउनु भन्दै हामी बिदा हुन चाहन्छौँ।
यस मेरो र
मैले सुन्नुहोस्
सर अन्तिममा हजुरको भनाइ पनि राखिदिनु
शोभितजीको भिडन्तमा उहाँले जित्नु।
मैले के सुन्दै थिएँ भने यहाँनिर सुनिरहेको थिएँ पुण्य गौतमले त्यो दिन गोल हान्ने होइन बेलुका गएर चाहिँ झोल हान्नुहुन्छ भन्ने पनि सुनेको थिएँ यहाँ।
सर। ल के हो ल भन्नु,
ए यो चाहिँ गलत पक्नु पक्नु, माफ गर्नु होला, क्यामेरा अफ नगर्नुहोस् तपाईँ।
गर्दैन, हामीहरू गर्दैनौँ।
आजसम्म पुण्य गौतमले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाएको छैन। तपाईँ खानुहुन्छ कि हुन्न? इमान्दारीपूर्वक भन्नुहोस्।
हामी भोटेको बच्चा, हामी खान्छ, हामी तामाङ हो, खान्छ हाम्रो।
म झोल त खान्छु, तर चिया खान्छु, कोक खान्छु, त्यो पनि छोड्न बेर लाउँदिनँ।
भनेपछि दालको झोल पनि खानुहुन्छ पुण्यजी?
झोल खानुहुन्छ म सुन्नुहोस्, म जाँड रक्सी
त्यसैले गलत अर्थ नलगाउँ।
पुण्यजीले कुनै पनि झोल खानुन्न, दालको झोल चाहिँ खानुहुन्छ।
ल
ल धन्यवाद, धन्यवाद।
मैले पनि भन्छु जाँड रक्सी खान्न म, बियर।